आदरणीय श्रोताहरू, आज म सुन्धारा स्थित रहेको धरहरा यहाँहरूलाई अवगत गराउँदैछु। यो धरहरा चाहिँ 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाबाट निर्माण भएको थियो र 1990 माघ 2 गते प्रलयकारी भूकम्पबाट यो भत्किन गएको ले पुनः फेरि जीर्णोद्धार गरेर यसलाई चलिआएको थियो र पछि गएर 2072 वैशाख 12 गते 7.8 रेक्टरको भूकम्पबाट यो क्षतिग्रस्त भएको थियो। यसलाई अहिले वर्तमान प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीबाट 78 साल वैशाख 11 गते पुनर्निर्माण गरी उद्घाटन गर्नुभएको थियो र यसमा अन्दाजी खर्च 3 अरब 48 करोड रुपियाँ खर्च भएको छ। यस स्तम्भलाई बनाएर प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूले, सम्मानित प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूले इतिहासको सुनौलो पानामा नाम लेखाउन सफल हुनुभएको छ। यो धरहरा ऐतिहासिक पहिला यसमा भीमसेन थापा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हुँदा यहाँबाट जो निर्णय गर्नुपर्थ्यो माथि गएर ढोल बजाएर बाजा बजाएर बिगुल फुक्ने चलन प्रचलन रहेको थियो र जागिरदार सर्वसाधारणहरू त्यहाँ तल उपस्थित भएर त्यो सुन्ने गर्दथे र चाहिँ सूचना चाहिँ लिने गर्दथे। ऐतिहासिक धरहरा हाल आएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट निर्माण गरी इतिहासको पानामा नाम अङ्कित गर्न सफल हुनुभएको छ। आदरणीय श्रोताहरू, यो यहाँहरूलाई स्वागत छ। सत्य तथ्य समाचार अथवा यो धार्मिक च्यानल ईश्वर नेपालको युट्युब च्यानलबाट यहाँहरू सबैलाई स्वागत छ। पहिला रहेको काठमाडौँ जिल्ला हुलाकलाई अहिले यस्तो निर्माण गरिएको छ, जो अहिले यो धरहरा सर्वसाधारणको लागि खुल्ला गरिएको छैन र यो किन यसै रह्यो यसबारे सत्य तथ्य जान्न सकिएको छैन। अब केही दिन केही महिना पश्चात यो खुल्न खुल्ने कुराहरू बुझिएको छ। बालेन नगरी यो सफा सुग्घर पहिलेको भन्दा अत्यन्त सफा सुग्घर राखेको देखिएको छ। जिल्ला हुलाक प्राङ्गणमा यो अहिले घेरेर राखिएको छ। जिल्ला हुलाक चाहिँ छुट्टै राखेको जस्तो छ।
सर के छ हालखबर?
ठिकै छ।
अनि म बनाउँछु मेरो धरहरा, अनि खिच्नु पऱ्यो नि त होइन? के गर्ने? ल हामी बुढाबुढीको नि खिचिदिनुहोस्। अब यहाँ फोटोग्राफर भेटेपछि त कहाँ छोड्नु भयो र, मौकाको सदुपयोग गर्नु परेन।
ल, धरहरा सम्बन्धी दुई शब्द भन्नु नि त।
होइन, अब यो वास्तवमा यो ऐतिहासिक हाम्रो धरहरा हो, जुन भूकम्पले पटक पटक क्षतविक्षत गर्दाखेरि पनि आजको दिनमा केपी ओलीको एउटा then, जसले म बनाउँछु मेरो धरहरा भन्ने उसबाट चाहिँ आज यो ठडिएको छ। भलै यो उद्घाटन भइसकेको भए पनि सर्वसाधारणको लागि खोल्न सकेको छैन, तर आशा राखौँ छिटै यो खोलेर यो एउटा ऐतिहासिक स्तम्भ स्थापित हुन।